नमस्कार, यो नेपाल निर्माणको समय हो। कार्यक्रम नेपाल निर्माणमा तपाईलाई स्वागत छ। यो नेपालको पूर्वाधार निर्माण क्षेत्रमा समर्पित कार्यक्रम हो। यसमा हामी पूर्वाधार विकाससँग जोडिएका विषयलाई प्रस्तुत गर्छौं। आज हामी ललितपुर स्थित पिमबहाल क्षेत्रमा अवस्थित पोखरीको जीर्णोद्धारको कार्य र यससँग जोडिएका विषयवस्तुमा केन्द्रित रहन्छौं। यो पोखरीको जीर्णोद्धार उपभोक्ता समिति मार्फत तोकिएको समय अगावै छुट्याइएको भन्दा कम बजेटमा सम्पन्न भयो। यसका लागि समितिले हिमालय टेलिभिजनले सञ्चालन गरेको इन्फ्रास्ट्रक्चर एक्सलेन्स अवार्ड अन्तर्गत best contractor from small project award पनि प्राप्त गरेको छ। सबैभन्दा पहिले पोखरी र यसको जीर्णोद्धारबारे तयार पारिएको यो रिपोर्ट हेरौँ।
ललितपुरको पाटन स्थित पिमबहाल क्षेत्रमा अवस्थित यो पोखरी 1200 वर्षअघि स्थापना भएको मानिएको छ। सुरुमा चौरको रूपमा रहेको यो स्थानमा राजा सिद्धिनरसिंह मल्लका पुरोहित गयोबाजे घुम्दै आउँदा लाखेहरू नाच्दै खेल्दै गरेको देखे। उनीहरूलाई तन्त्रमा पारेर उनी गयोबाजेले पोखरी निर्माण गर्न लगाएको किंवदन्ती छ। कतिपय इतिहासविद र मानवशास्त्रीहरूले भने पिमबहाल पोखरी राजा सिद्धिनरसिंह मल्लको पालाभन्दा पनि पुरानो रहेको अनुमान गर्छन्। विभिन्न कालखण्डमा पोखरीको स्वरूप पनि फेरिँदै आएको छ। विक्रम सम्वत 1990 साल, 2045 र 2072 साल गरी 3 पटक पोखरीको संरचनामा व्यापक परिवर्तन गरिएको छ। जर्मनीका चित्रकार एडमन्ड हेनरी ओल्डफिल्डले सन् 1952मा बनाएको चित्रमा पोखरी अहिलेको भन्दा फरक संरचनामा देखिएको छ। 1990 सालको भूकम्प पछिको पुनर्निर्माणमा फरक शैली अपनाइएको हुन सक्ने अनुमान छ। 2072 सालको भूकम्पले पोखरी बीचको देवल, प्रवेशद्वार र पश्चिम दक्षिणतर्फको फल्चामा क्षति पुर्याएपछि 90 साल अघिकै शैलीमा जीर्णोद्धार गरिएको छ। ललितपुरमा रहेका धार्मिक, सांस्कृतिक, सामाजिक महत्त्व बोकेका पोखरी मध्येमा पिमबहाल पोखरी जीवन्त छ। पोखरीको बीचमा काठका पिलरले उभिएको देवल, सँगैको कृष्ण मन्दिर, मूल गेटको देवल, फल्चा, उत्तरी दिशामा रहेको चण्डेश्वरी मन्दिर, पश्चिममा रहेको स्तूपाले पोखरी र आसपासको सुन्दरता बढाएको छ। यो सुन्दरता यत्तिकै कायम भएको भने पक्कै होइन। पिमबहाल जिर्णोद्दार उपभोक्ता समितिले अग्रसरता देखाएपछि 2072 सालको भूकम्प र संरक्षणको अभावमा जीर्ण बनेको पोखरीले नयाँ स्वरूप पाएको हो। पोखरीको सुन्दरता पूर्ववत रूपमै पाएपछि 8 दशक नागेका बाबुकाजी र धर्म महर्जन दङ्ग छन्।
घाँस सास सबै झ्याउ त्यो सबै उखालेर अनि यो पछि चाहिँ नि एकदम पहिलाभन्दा अहिले एकदम नै राम्रो। पहिले त पर्खाल होइन, अहिले त यो बार राखेपछि एकदमै राम्रो भयो। मान्छे चाहिँ नि पहिलेभन्दा अहिले यहाँ त यस्तो रमाइलो, मान्छे आउँछ बस्छ। यही पार्टी त हाम्रो बाउ बाजे पालादेखि खेतमा जाने मान्छे यहाँ आएर साथीहरूसँग बसेपछि एकदमै मन लाग्ने, त्यो कामसाम केही बिर्सिहाल्छ।
अनि यहाँ बर्थडे पनि राख्यो, यो पनि एकदम अब रानी पोखरी बनाएर धेरै राम्रो भयो। यो एकदम धेरै मैले भने नि त्यहाँ पाटनमा यहाँ जस्तो राम्रो कहीँ पनि छैन। तपाईँ घुम्न जानु छ, कता कता घुम्न जानु ठाउँ पनि राम्रो छ होइन, सबै राम्रो छ।
पाटन हेरिटेज ट्रेल रुट अन्तर्गत सम्पदा जीर्णोद्धारमा विश्व ब्याङ्कको 90% र ललितपुर महानगरपालिकाको 10% लागतमा पोखरीको जीर्णोद्धार गरिएको हो। कुल 60 लाख रुपैयाँ लाग्ने अनुमान गरिए पनि 54 लाख रुपैयाँमा नै जीर्णोद्धारको काम सम्पन्न भएको हो। अझ चाखलाग्दो कुरो त विनियोजित रकमभन्दा कम र समयावधिभन्दा 6 महिना अघि नै जीर्णोद्धारको काम सकिएको यो आयोजना नेपालमै पहिलो र उदाहरणीय बनेको छ। त्यसैले पनि पिमबहाल पोखरी उदाहरण बनेको छ। उपभोक्ता समिति मार्फत काम गर्दा अपनत्व ग्रहण हुने, जिम्मेवारी बोध र जवाफदेहिता पनि हुने भएकोले छिटो सम्पन्न भएको हो। यसले निर्माणमा पारदर्शिता र काममा गुणस्तरीयता कायम राख्न मद्दत पुगेको उपभोक्ता समितिको ठहर छ। मौलिकतालाई कायमै राखेर जीर्णोद्धार गरिएको पोखरीको सुन्दरताले स्थानीय व्यापार र रोजगारीलाई समेत टेवा पुगेको छ। पोखरी आसपासमा होमस्टे खुलेका छन् भने कफी पसल, स्थानीय परिवारको पनि व्यापार बढेको छ। उपभोक्ता समिति मार्फत आयोजना अघि बढाउँदा गुणस्तरीयता र मौलिकता कायम हुने मात्रै होइन, कम लागतमा समयमै काम पुरा हुन्छ भन्ने उदाहरण पेश गरेको छ पिमबहाल पोखरीले।
पोखरी र यसको जीर्णोद्धार र काम गर्दाका अनुभवबारे कुरा गर्न आज हामीसँग हुनुहुन्छ पिमबहाल जिर्णोद्दार उपभोक्ता समितिका अध्यक्ष शैलेन्द्र श्रेष्ठ। कार्यक्रम नेपाल निर्माणमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो best contractor from small project यहाँले चाहिँ यो पुरस्कार पनि अवार्ड पनि प्राप्त गर्नुभयो, कस्तो अनुभूत गर्नुभएको छ?
यसले गर्दाखेरि त तपाईँलाई फ्ल्याटले भन्नुपर्दा त एकदम राम्रै अवार्ड पायौँ र हामीले नसोचेको तरिकाले, जुन तरिकाले हामीले काम गर्दै गयौँ, अर्को कसैले हामीले गरेको काम चाहिँ तेस्रो पक्षबाट अथवा कसैबाट निहालिएर राम्रोसँग निहालिरहेको रहेछ र हेरिरहँदो रहेछ र कतैबाट चेवा गरिरहँदो रहेछ भन्ने चाहिँ थाहा पायौँ। हामी आफैले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब टोल छिमेकको काम गर्दाखेरि ल कामको लागि काम हो भनेर चाहिँ काम गर्दै गयौँ, निस्वार्थ तरिकाले काम गर्दै गयौँ। काम गर्दा गर्दै चाहिँ कतै न कतै अननोन स्टाइल तरिकाबाट कतै हेरिरहेको रहेछ भन्ने चाहिँ थाहा पायौँ। र यो अवार्ड पाइसकेपछि ए यतिले मात्र काम गरेर पुग्दैन रहेछ, अझ अगाडि बढिने हौसला चाहिँ डेफिनेटली प्राप्त भयो यसबाट।
यो पिमबहाल पोखरीको निर्माण चाहिँ कसरी गर्नुभयो? जस्तो तोकिएको समयभन्दा अगावै र तोकिएको बजेटभन्दा पनि कम खर्चमा यो काम सम्पन्न भएको भन्ने छ, कसरी काम गर्नुभयो?
सबभन्दा हजुर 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 पिमबहाल पोखरीको ओरिजिनल नाम चाहिँ यसको जगमटु पुखु भन्ने हो। जगमटु पुखु भनेको तपाईँलाई जग नभएको पोखरीबाट बिस्तारै नाम चेन्ज भएर चाहिँ जगमटु पुखु भयो र जगमटु पुखुलाई नै पछि आएर चाहिँ बिस्तारै नाम चेन्ज हुँदा हुँदै चाहिँ पिमबहाल पोखरी अथवा जलमण्डप अनेक नामले चिनिन थाल्यो, जानिन थाल्यो। र पिमबहाल पोखरी यो प्रोजेक्टमा काम गर्दाखेरि हामीलाई यो वर्ल्ड ब्याङ्कको 90% र JSDF Japanese social development फन्डबाट प्रायोजित गरेको फन्डमा वर्ल्ड ब्याङ्कबाट प्रायोजित भएर वर्ल्ड ब्याङ्कको 90%, नगरपालिका 10% म्याचिङ फन्ड गरेर चाहिँ फन्ड भएको हो। पिमबहाल पोखरीको लागि चाहिँ हामीलाई जम्मा टोटल 59,85,000को बजेट एलोकेट भएको थियो र हामीले उपभोक्ता समिति मार्फत गऱ्यौँ। हामीले उपभोक्ता समिति मार्फत गर्दाखेरि चाहिँ हामी टोलको मान्छेहरू चाहिँ यो हाम्रो सम्पदा हो, यो सम्पदा जोगियो र यो सम्पदालाई बचाउन सकियो, यसलाई राम्रो पार्न सकियो भने चाहिँ हाम्रो यो टोलको पुरै राम्रो छवि निस्किन्छ भने चाहिँ हामीलाई लागेर चाहिँ हामीले उपभोक्ता समिति मार्फत टोलको सकेसम्म धेरै इन्ट्रेस्टेड मान्छे, सकेसम्म धेरै मान्छेलाई समेटेर हामी आफैले एकदम लागिपरी गर्दाखेरि चाहिँ उसको प्रोजेक्टेड पिरियड सेप्टेम्बर लास्टको डेडलाइन दिएको थियो, हामीले त्योभन्दा 2 महिना अगाडि नै सिद्ध्यायौँ र बजेट पनि तपाईँलाई 59,85,000 छुट्याएकोमा हामीले त्यसलाई उपभोक्ता समितिबाट आफैले काम गर्दा गर्दा सबै आफ टोलको सकेसम्म टोलको दाजुभाइ साथीहरू सबै खटेर चाहिँ त्यसलाई 54 लाख चान्चुनमा चाहिँ 54,55,000 कतिमा चाहिँ ल्याएर चाहिँ टुङ्ग्यायौँ हामीले।
उपभोक्ता समिति मार्फत भन्नाले कसरी श्रमदान गरेर काम गर्नुभयो कि सामग्रीहरू बाहेक?
उपभोक्ता समिति मार्फत भन्नाले त्यसको सामग्री बाहेक हाम्रो आफ्नो ह्युमन लेबर भनौँ न, हामीले सबैले काम गरेर सबै कतिपय मान्छेले सक्दो तरिकाले श्रमदान गरे, नसके मान्छेले कसैले ब्रेनले काम गरे, कसैले फिजिकली काम गरे, कसैले दौडधुपबाट गरे, तर धेरै मान्छे इन्भल्भ चाहिँ भयो त्यसमा। धेरै मान्छे इन्भल्भ भएपछि चाहिँ अनि यो चाहिँ प्रोजेक्ट पिरियडभन्दा, प्रोजेक्टेड पिरियडभन्दा पनि 2 महिना अगाडि नै हामीले सिधाएको थियौँ। त्यो काम गर्दाखेरि चाहिँ तपाईँलाई हामीले एरिया ठुलो भयो, एरिया ठुलो भएपछि तपाईँलाई कुनै काम एउटा अर्को काम सिधेपछि अर्को काम नगरिकन प्यारलल लाइनबाट एउटा कामले अर्को कामले डिस्टर्ब नहुने किसिमबाट चाहिँ दुई तिनवटा काम एकचोटि लिएर गयौँ हामीले। लिएर त्यो कुनै डकर्मी काम डकर्मीलाई, अर्को काम अर्कोलाई, सफा गर्ने काम सफा गर्दै दुई तिनवटा चिज प्यारलल लाइनबाट लिएर गएपछि प्रोजेक्ट पिरियडभन्दा 2 महिना अगाडि नै हामीले सिधाएर चाहिँ देखायौँ। र यो सिद्धिएपछि तपाईँलाई वर्ल्ड ब्याङ्कको लागि, नगरपालिकाको लागि चाहिँ यो स्याम्पल प्रोजेक्टको रूपमा पनि अहिले हामी गरिरहेको छौँ हामी।
जस्तो एउटा नमुना प्रोजेक्ट भन्नुभयो नि होइन, वर्ल्ड ब्याङ्कको लागि कस्तो प्रतिक्रिया आएको छ त्यताबाट?
हजुर हजुर हजुर। यसबाट तपाईँलाई यो एक किसिमले भन्नु त वर्ल्ड ब्याङ्कले त झनै झनै यो वर्ल्ड ब्याङ्कको जुन यो PRPP project हो, प्रोजेक्ट त झनै फिर्ता जाने अवस्थामा पुगिसकेको थियो। यो प्रोजेक्ट तपाईँलाई झनै 2014बाट सुरु गरेको प्रोजेक्ट इम्प्लिमेन्टेसन स्टेजमा आउँदाखेरि तपाईँलाई 2018मा इम्प्लिमेन्टेसन, 2018-17को लास्टमा तपाईँलाई इम्प्लिमेन्टेसन स्टेजमा आयो। र इम्प्लिमेन्टेसन स्टेजमा हामीले चाहिँ कुनै पनि हालतमा वर्ल्ड ब्याङ्कको किन प्रोजेक्ट फिर्ता पठाउनु हुँदैन भन्ने चाहिँ हामीलाई चाहिँ लागेर हामी लाग्यौँ। किनभने तपाईँलाई नगरपालिकाबाट काम गर्दाखेरि हरेक पटक तपाईँलाई वडा स्तरीय बजेट भने 8 लाख, नगर स्तरीय बजेट भने 10 लाख, 12 लाख, 15 लाख, त्यो बजेटबाट गर्दाखेरि त्यो सधैँ अधुरो काम हुन्थ्यो। र पिआरपी लमसम एकैचोटि तपाईँलाई 60 लाखको बजेट आउँदैछ, यतिबाट त बन्न सकिन्छ है भनेर हामीले ठहर गरेपछि सबैले त्यसलाई यो जसरी पनि यसलाई प्रोजेक्ट बचाउनुपर्छ भने चाहिँ वर्ल्ड ब्याङ्कको तपाईँलाई विभिन्न प्रकारको मिसनरिजहरू आयो। मिसनरिज हामीले उनीहरूलाई बुझायौँ र तपाईँलाई यो एउटा त अर्थक्वेकले गर्दाखेरि पनि अलिकति पछि सर्यो, यो विभिन्न कारणले अर्थक्वेक पछि र पोलिटिकल सिचुएसन कारणले गर्दा विभिन्न कारणले गर्दाखेरि यो ढकेलिँदै गयो। तर तपाईँहरूलाई हामी विश्वास दिलाउँछौँ कि तपाईँहरू यो प्रोजेक्ट चाहिँ हामी तपाईँलाई टाइममा सिधाइदिन्छौँ भने हामी वर्ल्ड ब्याङ्कको मिसनहरूलाई चाहिँ कन्भिन्स गराइसकेपछि अनि हामीले उहाँहरूले ल ओके ल त्यसो लास्ट चान्स एकचोटि, यो लास्ट चान्स एकचोटि तपाईँहरूलाई म दिन्छु भनेर सेप्टेम्बर लास्टको डेडलाइन दियो। सेप्टेम्बर लास्टको डेडलाइन दिएपछि हामी यो डेडलाइनबाट चाहिँ हामी उम्किनु हुँदैन भने चाहिँ पुरै लागि परेपछि चाहिँ 2 महिना अगाडि नै सिधाउनु हामी सक्सेस भयौँ। हामी।
पिमबहाल पोखरी भनेको त एउटा पुरातात्विक महत्त्वको, ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वको एउटा चाहिँ संरचना हो।
हजुर हजुर,
यसलाई निर्माण गर्दाखेरि धेरै हिसाबले ध्यान दिनु पनि पर्थ्यो होला।
डेफिनेटली।
कसरी बनाइयो यसलाई, के के कुरामा ध्यान दियो, जस्तो यसको ऐतिहासिकता, यसभित्र रहेको महत्त्वलाई अझ उजागर होस् या त्यो संरक्षण होस् भन्ने हिसाबले कसरी?
यसमा तपाईँलाई गयो बाजे भन्ने एकजना तान्त्रिक बाजे हुनुहुन्थ्यो, सिद्धि नरसिंह मल्लको गुरु पुरोहित। उहाँले त्यसमा पहिला त्यो समथर भएको ठाउँमा हामी यक्षहरू हामी नेवारी भाषा लाखेहरू भन्छौँ, यक्षहरू चाहिँ खेल्न आइरहेको बेलामा चाहिँ त्यति बेला अलिकति सुखायाम हुँदै गएको बेलामा त्यसो लाखेर खेलाइरहेको उनीहरूले चाहिँ आफ्नो तान्त्रिक शक्तिले ती यक्षहरूलाई आफ्नो तान्त्रिक शक्तिले आफ्नो बसमा पारेर तिमीले यसमा पोखरी चाहिँ बनाउनु पऱ्यो यहाँ भन्ने भएपछि चाहिँ लाखेहरूले गयो बाजीको तान्त्रिक शक्तिको अगाडि नतमस्तक भएर चाहिँ उनीहरूले रातभरिमा गोदावरीबाट ढुङ्गाहरूलाई किंवदन्ती अनुसार गोदावरी ढुङ्गाहरू चाहिँ बाख्रा चराउँदै ल्याएर चाहिँ वालहरू बनाएर चाहिँ पोखरी बनाएको भन्ने किंवदन्ती छ। र त्यो भनेको त्यो ऐतिहासिक कोट्याउने हेर्ने हो भने तपाईँलाई सिद्धनरसिंह मल्लको पाला हो भने हाराहारी तपाईँलाई झन् 750 देखि 800 वर्षको बिचमा पर्न आउँछ। र इतिहासकारहरू यतिजना हाम्रो वरिष्ठ इतिहासकारहरू चाहिँ के भन्नुहुन्छ भने जगमरु पुखो भन्न साथै तपाईँलाई त्यो 1100 वर्षभन्दा पुरानो हो। 1100 वर्ष पुरानो काठमाडौँ त्यस्ता जगमरु पुखो भनेर चाहिँ 3-4वटा छ, जस्तै रानी पोखरी पनि जगमरु पुखो नै हो र जुन 1000 वर्षभन्दा पुरानो भन्ने मानिन्छ। र पछि प्रताप मल्लको पालामा डेकोरेट मात्रै गरेको भन्ने पनि कता कताबाट सुनिन आउँछ, तर रिटर्न फर्मेटमा कसै कुनै प्रमाण नभएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो गयो बाजेको पालामा सिद्धिनरसिंह पालामा चाहिँ बनाएको भन्ने आधारले चाहिँ अगाडि बढाएका छौँ। र त्यो तपाईँलाई पोखरी हजुर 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 त्यो सामग्री तपाईँलाई त्यसको तल चाहिँ कालो माटो पाँगो माटो छ, माटो नरसिने खालको, र चारैतिर तपाईँलाई पाँगो माटो कालो माटोले प्याकिङ गरेको छ र चारैतिर तपाईँलाई त्यो ठुल्ठुलो सेप नमिलेको साइज नमिलेको ढुङ्गाहरू त्यही माटो माथि मात्रै राखेर लगेकोले गर्दाखेरि जग नराखिकन माथिबाट पाइलिङ मात्रै गरेर राखेको गरेर भएकोले गर्दाखेरि त्यसलाई जगमटो पुखो भनेको हो।
त्यसको जुन ऐतिहासिकता थियो नि, अब जस्तो ती सामग्रीहरू त्यो कसरी सङ्कलन गरियो?
र तल पनि तपाईँलाई पाँगो माटो नै छ, पानी नरसिने किसिमबाट। र त्यसमा हामीले तपाईँलाई योभन्दा अगाडि पुनर्निर्माण हुँदा पाँगो माटोमा माटो मात्र भएकोले गर्दाखेरि चिप्लिने डर भएकोले गर्दाखेरि सिमेन्टहरू के पनि युज नगरिकन हामीले जस्ट ढुङ्गालाई मात्र इँटा सोलिङ चाहिँ गरिदिएका छौँ र सिमेन्टहरू के युज नगरिकन। र चारैतिर चाहिँ तपाईँलाई करिबन 18, 20, 22 वर्ष अगाडि पोखरी त्यति बेला पनि त्यति बेलाको संरचनामा तपाईँलाई 20, 22 करिब 28-30 वर्ष अगाडि 2042 सालतिर पुरा जलकुम्भी झारले ढाकेर तपाईँलाई कामै नलाग्ने भएको थियो पोखरी। कामै नलाग्ने भएको बेलामा त्यति बेलाको तत्कालीन नगर पञ्चायतले चाहिँ अब यसलाई आधी माटो फ्याल्न र खर्च गर्नुभन्दा आधी यसलाई पार्क बनाऊ, व्यापारिक स्थल बनाऊ र आधी मात्र पोखरीको भाग बाँकी राखौँ भन्ने चाहिँ प्रस्ताव लिएर आयो। जुन प्रस्तावले चाहिँ हामीले संयुक्त सम्पूर्ण टोलवासीहरूले त्यसलाई प्रतिकार गरेर त्यो हुँदैन, हामीलाई पोखरी नै चाहिन्छ, पोखरीलाई जीवन्त राख्नुपर्छ भने चाहिँ जलकुम्भी झारेर सबैले सफा गरेर पोखरीलाई फेरि वास्तविक अहिलेको सेपमा लिएर आयौँ। र पोखरीलाई सेपमा लिएर आउँदाखेरि तपाईँलाई पोखरी पनि बन्यो, सबै त्यसमा राख्यो। अब सस्टेनेबिलिटीको कुराहरू आयो, त्यसबाट त्यति बेला माछा पनि राख्न थाल्यौँ। माछा राखेपछि तपाईँलाई टाइम टाइम सरसफाइ पनि हुन थाल्यो। र पछि आएर कहाँ कहाँबाट तपाईँलाई अहिले यो वर्ल्ड ब्याङ्कको प्रोजेक्ट आएपछि बृहत रूपमा यसलाई सफा गर्न पाएपछि त्यति बेला पानी होइन सबभन्दा ठुलो सोर्स चाहिँ तपाईँलाई पानीको जरुरत, पानीको हामीले महत्त्व भयो। पानी त्यति बेला पानी लिकेज हुन थाल्यो, तपाईँलाई सिपेज हुन थाल्यो, लिकेज भएर पानी जान थाल्यो। पानी नअडिने भएपछि करिब 20-22 वर्ष अगाडि चाहिँ कङ्क्रिटको रिटेन्सन वाल बनायौँ। कङ्क्रिट रिटेन्सन वाल त बनायौँ र अहिले आएर हामीलाई यो कङ्क्रिट वाल त राम्रो भएन है, हामीले गल्ती गऱ्यौँ त्यसलाई भने गल्ती चाहिँ महसुस भयो हामीलाई। यो पोखरीलाई जीवन्त राख्नलाई चाहिँ कङ्क्रिट वाल भयो भने त तपाईँको ट्याङ्क जस्तो देख्यो, पोखरीको भएन। त्यही अहिले वर्ल्ड प्रोजेक्टमा त्यो पुरानै स्वरूपलाई कमसेकम रिजेम्बल देखो, त्यसको देखाउँ है भने चाहिँ क्रेजी स्टोन टाइपबाट चारैतिर चाहिँ ढुङ्गा टाँस्यौँ र बिचको पोखरीको बिचको भागको ब्रिजमा चाहिँ ओरिजिनल ढुङ्गाहरू नै पहिला यस्तो ढुङ्गा थियो है भनेर देखाउनलाई चाहिँ ओरिजिनल त्यसलाई चाहिँ छोएनौँ हामीले।
त्यो गोदावरीबाटै ल्याइयो किंवदन्तीमा भयो जस्तै।
त्यो किंवदन्ती अनुसार चाहिँ गोदावरीबाट ल्याएको भन्ने ढुङ्गा भन्छ त्यसलाई ढुङ्गाहरू।
ए, जस्तो 1990देखि यसको चाहिँ जीर्णोद्धार सुरु गरियो होइन, 45मा गरियो, त्यसपछि अहिले पछिल्लो समयमा 72 साल।
हजुर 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 हजुर।
अब अहिले यो पछिल्लो समयमा गरिएको जीर्णोद्धार भनौँ या त्यसको पुनर्निर्माण भनौँ, त्यसले के 1990 अगाडि जुन संरचनामा थियो नि, जस्तो अवस्थामा थियो त्यो अवस्थामै छ कि केही परिवर्तन छ उसमा?
अनि त्यसमा हामीले तपाईँलाई त्यसको अलिकति थोरै इतिहास जाँदाखेरि तपाईँलाई 1990भन्दा अगाडि पनि सेपहरू चेन्ज थियो। 1990को भूकम्पपछि, अब महाभूकम्पपछि त्यसमा अलिक त्यति बेलाको तत्कालीन मान्छेहरूले चाहिँ हाम्रो पूर्वजहरूले भनौँ त्यसलाई अलिकति सेप मिलाएर चाहिँ पुनर्निर्माण गरे। र 1990भन्दा अगाडि चाहिँ बिचको पार्टी चाहिँ तपाईँलाई पोखरी बिचको जुन पार्टी थियो, पार्टी चाहिँ तपाईँलाई माटो र इँटाले बनेको र झिँगटी भएको पार्टी रहेछ त्यसमा 1990भन्दा अगाडि। र 1990को भूकम्पमा त्यो झिँगटी पार्टी भत्किएपछि त्यति बेलासम्म सायद ब्रिटिस आर्किटेक्चरको इन्फ्लुएन्स आइसकेको थियो होला। र त्यसमा तपाईँलाई सेतो पेन्ट गरेर जस्ता पाताले छाना राखेर चाहिँ स्क्वायर मिलाएर चाहिँ बिल्डिङ बनायो। र त्यो बिल्डिङ चाहिँ तपाईँलाई धेरै वर्षसम्म हाम्रो कम्युनिटी लाइब्रेरी अरुण पुस्तकालयको नाममा धेरै वर्षसम्म रहिरहेको थियो। र एकचोटि तपाईँलाई फोर्चुनेटली पाटन ढोकामा रातो बङ्गला स्कुलमा एउटा पुरानो जोन हेनरी ओल्डफिल्ड भन्ने कलाकार हुनुहुन्थ्यो पहिला, उहाँको फोटो एक्जिबिसन हुँदाखेरि ओल्ड काठमाडौँ भन्ने ओल्ड पिक्चर अफ काठमाडौँ भन्ने पिक्चरमा चाहिँ हाम्रो पिमबहाल पोखरी पनि ठ्याक्कै भेटायौँ हामीले। त्यो पिमबहाल पोखरी भेट्दाखेरि त्यो तपाईँलाई 1857 AD, आजभन्दा झन्डै झन्डै 170 वर्ष अगाडि, 170 वर्ष अगाडि तपाईँले त्यहाँ एउटा पिक्चरमा चाहिँ हामीले काठकै पिलर राखेको झिँगडी छाना भएको पिक्चर देखायौँ। देखेपछि पुनर्निर्माण गर्दै जाने क्रममा 18-20 वर्ष अगाडि त्यो पिक्चर पाए, त्यो फोटो एउटा पाएपछि चाहिँ र हामीले अब पुनर्निर्माण गर्ने नै हो भने चाहिँ इतिहासले किन नदोहोऱ्याउने त? र 170 अब 90 वर्ष अगाडिको पिक्चरलाई होइन, 170 वर्ष अगाडिको पिक्चरलाई त्यही जीवन्त ल्याउनु त भन्ने ठहर भएपछि चाहिँ फेरि त्यसैमा काठको पिलर राखेर 12वटा पिलर राखेर झिँगटी राखेर चाहिँ ए त्यो जोन हेनरी ओल्डफिल्डको पिक्चर जस्तो पिक्चर देखेको थियो त्यही पिक्चरलाई जीवन्तमा हामीले ल्याइदियौँ हामीले। त्यो गरेदेखि चाहिँ अहिले आएर चाहिँ 2072को महाभूकम्पले फेरि लडाइदियो। फेरि लडाइदिएपछि त्यही काठहरू त्यही निर्माण सामग्री युज गरेर त्यसमा नपुगेर थोरै बहुत थपेर फेरि त्यसलाई पुरानै सेपमा चाहिँ अहिले हामीले पुनर्निर्माण चाहिँ ल्याएर
अब यसको ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व त छँदैछ।
हजुर।
अब यस्ता संरचनाहरू निर्माण हुँदाखेरि चाहिँ र यो जीवन्त भइरहँदाखेरि चाहिँ के महत्त्व हुँदो रहेछ? जस्तो पर्यटनका लागि एउटा पूर्वाधार पनि भयो होला।
पर्यटनको लागि त ठुलै पूर्वाधार हो तपाईँलाई। हेर्नुहोस्, यो तपाईँलाई पिआरपिपीको जुन यो वर्ल्ड ब्याङ्क पिआरपिपी प्रोजेक्टको नाम नै तपाईँलाई proper urban economic regeneration project हो। त्यो वर्ल्ड ब्याङ्कको पाइलट प्रोजेक्ट हो। त्यो पाइलट प्रोजेक्टमा चाहिँ उनीहरूले चाहिँ त्यो संरचना पुरानो मोनुमेन्ट्सहरूको देखाएलाई जीवन्त राखेर त्यो मोनुमेन्ट्सबाट त्यो एरियाको मान्छेहरू इकोनोमिक एक्टिभिटिज बढोस् भन्ने पाइलट प्रोजेक्ट हो त्यो। त्यो अनुसार चाहिँ त्यो बनिसकेपछि र पुरानै संरचना अनुसार चाहिँ ढुङ्गा छाप्ने कामहरू भएर आइसकेपछि तपाईँलाई डेफिनेटली त्यहाँ अहिले पर्यटन क्षेत्रको कार्यक्रमहरू धेरै बढ्न थालेको छ र इकोनोमिक एक्टिभिटिजहरू पनि राम्रोसँग चाल पाउने किसिमले इकोनोमिक एक्टिभिटिजहरू बढ्न थालेको छ।
अब यो उपभोक्ता समितिको अरू योजना के छ? यसलाई बढीभन्दा बढी उपभोग गरेर संरक्षण त गर्नु पऱ्यो, उपभोग गरेर पर्यटन लगायतका अरू कुराहरूबाट आम्दानी गर्ने होइन, यसलाई चाहिँ अगाडि विस्तार गर्ने, विकास गर्ने के छ योजना, के छ?
हजुर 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 हजुर। यसको लागि हामीले उपभोक्ता समिति त्यो प्रोजेक्ट सिद्धेपछि उपभोक्ता समिति विघटन भयो, सिद्धियो। त्यो सिद्धेपछि हामीले टोलको धेरैजना दाजुभाइहरू मिलेर बसेर चाहिँ एउटा समिति बनाएको छौँ हामीले। त्यो समितिको काम चाहिँ त्यो पोखरी संरक्षण गर्ने, त्यो पोखरीलाई विकास गर्ने, त्यो वरिपरिकोलाई विकास गर्ने, पोखरीलाई सरसफाइलाई मेन्टेनेन्स गरेर राख्ने, सरसफाइ गरेर राख्ने। र अहिले हामी तपाईँलाई पत्याउनु होला, हाम्रो निजी तौरबाट निजी क्षेत्रबाट महिनाको 30,000 खर्चेर चाहिँ हामीले त्यो पोखरी चारैतिर हामी सरसफाइ गरिरहेका छौँ। महिनाको 30,000 खर्चेर 30,000 सफा गरेर त तर त्यसको बेसिक हाम्रो आम्दानी कहाँबाट निकाल्ने गरेको छ भने हामीले त्यो पोखरीलाई त्यति राख्नु राखेर त भएन, त्यसमा माछा पाल्यौँ हामीले।
ए,
माछा पालेपछि हाम्रो माछा नै हाम्रो मेन इन्कम सोर्सको रूपमा हामीले डेभलप गऱ्यौँ।
त्यो माछाबाट इन्कम सोर्स हो तपाईँलाई वर्षको हाम्रो करिब 2-2.5 लाख रुपियाँ माछाबाट आम्दानी हुन्छ भन्ने चाहिँ हाम्रो टार्गेट रहेको छ। र त्यो टार्गेट नै त्यो सरसफाइलाई खर्च गरेर त्यो विकास निर्माणलाई खर्च गर्ने भइरहेछ। अब फेरि अहिले एडिसनली अहिले तपाईँलाई हाम्रो सांसद विकास कोषबाट हाम्रो स्थानीय हाम्रो क्षेत्रको सांसद पम्फा भूषालजीकोबाट अहिले अर्को सानो एउटा बजेट अर्को दिनुभएको छ र त्यसमा अर्को ब्युटिफिकेसनको काम सुरु हुँदैछ। अब त्यो ब्युटिफिकेसन डिफ्रेन्ट प्रोजेक्टहरू उपभोक्ता समितिको चाहिँ हाम्रो मेन समितिबाट निर्देशित भएर अनि उपभोक्ता समितिले काम गर्दै जाने र सकेसम्म टोलको सबै धेरैजना मान्छेहरू चाहिँ त्यसमा समेट्ने गरिकन अहिले हाम्रो सिस्टम नै तपाईँलाई फेडरल सिस्टमबाट बनाएका छौँ र सम्पूर्ण क्षेत्रबाट तपाईँलाई 35जना हाम्रो मेन ठुलो समिति रहेको छ र 35जना समितिबाट चाहिँ कार्य समिति भने चाहिँ फेरि 17जना कार्य समिति लिएर कार्य समितिबाट चाहिँ त्यसबाट चाहिँ काम अगाडि बढिरहेको छ अवस्था चाहिँ।
भनेपछि अब सम्बन्धित क्षेत्रका सांसद अनि त्यसै गरी स्थानीय तह, महानगरपालिका सबैतिरबाट सहयोग छ तपाईँहरूलाई।
हजुर हजुर हजुर। अहिले सहयोग धेरै राम्रै सहयोग पाइरहेछौँ हामीले। अहिले वडा बजेटबाट वडाबाट पनि राम्रो काम भएपछि राम्रै हुँदै हुँदै जाँदै रहेछ र अहिले तपाईँलाई अरू अरू ठाउँहरूबाट पनि हाम्रोबाट तर्फबाट केही सहयोग गर्नुपर्छ कि भनेर चाहिँ धेरै आइरहेछन् र हामीले जब त्यत्रो करोडौँ प्रोजेक्ट गरेर गइसकेपछि त्यो सानोतिनो चिजबाट चाहिँ त्यसलाई त्यसको शोभालाई बिगार्न नदिने, शोभालाई नबिगार्ने गरिकन चाहिँ अब हामीले तपाईँलाई हाम्रो वडा अध्यक्षहरू हुनुहुन्छ, वडा छ, नगरपालिका छ, हाम्रो स्थानीय कुनै पनि काम गर्नु पऱ्यो भने हामी एकदम समन्वयात्मक तरिकाले वडा, हाम्रो समिति, कार्य समिति र त्यहाँको एडभाइजरी लेभलहरू हाम्रो वरिष्ठहरू जति छ सबैसँग सल्लाह गरेर चाहिँ हरेक काम अगाडि बढ्दाखेरि अगाडि बढ्यो, त्यही किसिमले अगाडि बढाइरहेको छौँ हामी।
यस्तै समन्वयकै कारणले कम समयमा कम खर्चमा यो सम्पन्न भयो होइन?
डेफिनेटली डेफिनेटली हजुर,
के सन्देश दिन चाहनुहुन्छ? जस्तो यस्ता किसिमका संरचनाहरू अन्त पनि धेरै छन्, देशभरि नै छन् होइन?
देशभरि फैलिएका छन्।
यस्ता साना प्रोजेक्टहरूलाई या यस्ता साना संरचनाहरूलाई निर्माण गर्दाखेरि या जीर्णोद्धार गर्दा या पुनर्निर्माण गर्दाखेरि के के कुरामा ध्यान दिइयो भने तपाईँहरूको जस्तै सफलता हात लाग्न सक्छ? अलिकति सन्देश दिने हिसाबले भनिदिनुहोस्।
यसमा तपाईँलाई यो हाम्रो संरचनाहरू, हाम्रो यो मोनुमेन्ट्सहरू, हाम्रो संरचनाहरू, हाम्रो धार्मिक संरचनाहरू सबभन्दा पहिला त हामीले बुझ्नुपर्ने त्यो अवस्थामा बनेको, त्यो बेलामा बनेको, जुन बेलामा तपाईँलाई युरोपियन सिभिलाइजेसन भन्ने विकास भएको थिएन, अमेरिका त कहाँ कहाँ पत्तै लागेको थिएन त्यति बेला। त्यति बेला बनेको हाम्रो मोनुमेन्ट्सहरू आज त्यो मोनुमेन्ट्स पुनर्निर्माण मात्र गर्नलाई पनि हामी त्यस्ता देशहरूसँग हात फैलाउनु पर्ने बाध्यता भइरहेछ हाम्रो देश सरकारलाई। हामीले चाह्यौँ भने, हामीले सहयोग गऱ्यौँ भने हाम्रो आफ्नो पुर्खाले बनाइरहेको संरचनाहरू निस्वार्थ तरिकाले, निस्वार्थ भावनाले गऱ्यौँ भने चाहिँ राम्रोसँग त्यसलाई पुनर्निर्माण गर्न सकिन्छ। र त्यो पुनर्निर्माण भइसकेपछि त्यो हाम्रो सम्पदाहरू भनेको हाम्रो इतिहास हो। त्यो इतिहासले जीवन्त राख्न, त्यो इतिहासले जोगाएर राख्न र हाम्रो इतिहास कहाँबाट आएको रहेछ भनेर थाहा पाउन र संसारमा हाम्रो इतिहास चाहिँ अमेरिकन र युरोपियन सिभिलाइजेसनमा धेरै अगाडि, धेरै उनीहरूमा धेरै एडभान्स थियो भन्ने चिज गौरव, मनमा गौरव लिएर चाहिँ अगाडि बढ्यो भने त्यो पुनर्निर्माण गर्न सकिन्छ र त्यो इतिहासले जीवन्त राख्न सकिन्छ। र तब सम्पूर्ण साथीहरू, सम्पूर्ण दाजुभाइहरूले पनि यो जीवन्त राख्नको लागि चाहिँ निस्वार्थ भावनाले काम गर्नु, काम फत्ते हुन्छ र अगाडि बढ्न सकिन्छ भन्ने चिज चाहिँ हामीलाई अनुभव भइसक्यो।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
अर्को हप्ता पनि पूर्वाधार विकासमा भएका यस्तै नयाँ नयाँ पहलहरूका साथ कार्यक्रम नेपाल निर्माण लिएर हामी फेरि आउनेछौँ। नमस्कार।